है सस्पेन्समा राख्नुपर्ने हुन्छ नि त साथीहरू। अनि एकदम रमाइलो, एकदम रमाइलो गफ गफ भएको थियो है। म त हाँसेर हाँसेर झन्डै कस्तो भएको थियो क्या साथीहरू। अब अनुपम कत्रो बाल्टी बोकेर कहाँ हिँडेको? यता हेर, हेर, यता हेर।
यो
1 2 3वटा सक्यो साथीहरू। मिडियमले चाहिँ पानी छेप्दैछ साथीहरू। कत्रो कत्रो माछाहरू छ हौ कुदेको, बाफ्रे बाफ हेर्नु ल। गेस गर्नु त साथीहरू यो माछा कति होला जस्तो छ साथीहरू। अब यहाँ चाहिँ एकदम क्र्याबहरू पनि छ है। लगभग कति केजी होला, 2 केजी समथिङ अलिक छ छैन।
मिठो मिठो सपनामा, प्यारो प्यारो कल्पनामा, आइरहने कोही होइन सधैँ सधैँ यो मनमा।
हेलो एभ्रिवान, सम्पूर्णमा सेवा सेवा र नमस्ते। Welcome and welcome back to my new vlog. As a day as a time आज पनि साथीहरू न्यू डे न्यू भिडियोका साथ साथीहरू आइसकेको छु यहाँहरूको साथी म जङ्ग सर। अनि सो साथीहरू म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू विशेष गरी आजको भ्लग चाहिँ तपाईँहरूको लागि साथीहरू मैले एकदम घरबाट नै होइन मर्निङ टाइमबाट भ्लग सुरु गरेको छु। अनि सो साथीहरू म चाहिँ आज चाहिँ विशेष गरी कहाँ जाँदैछु त भन्दाखेरि साथीहरू तपाईँहरूले यो भिडियो चाहिँ हेर्दै जानुपर्ने हुन्छ साथीहरू, किनकि है सस्पेन्समा राख्नुपर्ने हुन्छ नि त साथीहरू। अनि सो त्यही भएर साथीहरू हिजोको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला है। किनभने साथीहरू हिजो चाहिँ मिताजुसँगको एकदम रमाइलो, एकदम रमाइलो गफ गफ भएको थियो है। म त हाँसेर हाँसेर झन्डै कस्तो भएको थियो क्या साथीहरू। अब त्यस्तै हो पहिला पहिलाको होइन, अब जस हाम्रो मिताहरूको जुन एउटा मितेरी सम्बन्धहरू होइन, त्यो समयको नाचकोहरू स्टोरीहरू सुनाउनु भएको थियो, एकदम रमाइलो लाग्यो। अनि सो साथीहरू भेट लामो समयपछि भेट भएको थियो नि त है। अनि सो साथीहरू आज विशेष गरी अब तपाईँहरूलाई भनेर साथीहरू म चाहिँ भ्लग सुरु गरेर आएको छु। अनि सो साथीहरू आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर साथीहरू स्पेसियल आज चाहिँ मसँग छ हाम्रो अनुपम पनि छ। Hello Anupam, good morning. यता हेर, धेरै दिन भयो नि त साथीहरू हाम्रो अनुपमलाई पनि मैले इङ्गेज नगराएको भिडियोमा। अनि सो आज चाहिँ उसलाई चाहिँ मैले आज भिडियोमा इङ्गेज गराएको छु नि त।
तपाईँले माछा तपाईँले
अनि अनुपम आज कहाँ जाँदैछौ भरे भन्नु ल, ओके। अनि सो साथीहरू आज चाहिँ मसँग है अनुपम पनि छ, अनि प्लस हाम्रो
तपाईँले म बोल्छु, म बोल्ने म्याडम।
My life partner जीवनसाथी मेरो मिडियम पनि छ। ए ल भन न ल।
मिमी मामाले मात्र लगाएको होइन, तर माछामा दिँदिनँ, तर माछा चाहिँ फाल्यो। अनि म चाहिँ बोक्ने होइन। आज त म माछा मारेर छु। खोइ त्यो बाबाले लुगाले।
अनुपम कत्रो बाल्टी बोकेर कहाँ हिँडेको? यता हेर, हेर, यता हेर।
यो रातो कट्टु लाउँदा हुन्छ हौ। यो फुकालेर उता उता हो, त्यो त्यहाँ राखेर उता उता बबीलाई भनेर त्यो उता त्यो मेरो लुगा सुकाउने ठाउँमा उता।
ए कट्टु छ हो त, खोल हुन्छ, उतालो उतालो खोल उतालो। हामी चाहिँ साथीहरू अहिले यता अब माछा मार्न आएको छौँ यता ससुराली घर। अनि अब सो यता हाम्रो अनुपम चाहिँ एकदम ऊभन्दा पनि ठुलो बाल्टी बोकेर हिँड्दैछ। खै बाल्टी देखाउ त, बाफ्रे बाफ, बाल्टीभन्दा ठुलो छ साथीहरू। यहाँ हेर्नु न, आम्मामा, यहाँ पनि पाउँछ होला साथीहरू। यता चाहिँ साथीहरू अब हाम्रो मेरो यता दाइ अनि यता मामा भान्जो हुनुहुन्छ, अनि म यता छु। अब चाहिँ हामी साथीहरू यो साइड मार्छौँ है, यहाँदेखि ऊ त्यो धरधरेसम्म हो।
मामा मैले भेटाएँ। मामा भेट्यो।
होइन
यहाँ
खोइ
खै देखाउ त, खै उसले त
कत्रो कत्रो रहेछ औ, जुका कत्रो जुका हौ।
ट्याडपोल पो पक्रेको। खै जुकाहरू न यस्तो कालो कालो भएको तहरूलाई चाहिँ यसले माछा भन्दैछ। आमामामा अनुपम कत्रो माछा, तिम्रो चाहिँ यस्तै माछा नि। ए यो चाहिँ सबै अघि दाजु उयो सुकाउनु भएको थियो पानी।
खोलिदिएको नि।
यस यहाँ
त्यो बाबाले दिनु त माछा असली खाने मलाई दिनु न हातमा।
यस भेटेँ यहाँ हेर्नु न। ए ए ए ल हो त समाउ न, ओके हो त।
ओ
तिमी यता समाउनु सक्दैनौ, त्यतै समाउ।
नै त्यता पनि समाउन सक्छु त। काठो भने म
अनुपमले भ्याउँदा मात्रै समाउँछ।
सिधा सिधा छैन, सिधा सिधा हुँदैन।
सिधा सिधा।
माछा मरेको जानु भयो।
यहाँतिर यहाँतिर बाबा यहाँतिर।
अस्ति होलीमा गएको मार्न के पानी थुन्न सकिएन, त्यही झिङ्गे माछा त्यो हाम्रोदेखि अलिक तल होली झिङ्गे माछा अनि गङ्गटो
कहाँ छ माछा त?
माछा त भएको रहेछ नि त, फेरि दुलोभित्र हात छिराउन नसकिने।
अहिलेसम्म 1 2 3वटा सक्यो साथीहरू। एकछिन यता हाम्रो मिडियमले चाहिँ पानी छिट्दैछ साथीहरू। खै यता हेर।
कताबाट बन्द गर्छ मलाई त आउँदैन। यहाँ पत्रै छ।
एकछिन ल, गङ्गटा गङ्गटा म लगाइदिनु भैँसी हाल्छ भने
केमा? त्यस्तो बाँच्दैन होला। ऊ यहाँ छ जङ्गे ऊ।
बाँच्छ नि उयो के अरे बित्ता खनेर बस्छ नि भित्ता भित्तामा। माछा चाहिँ अहिले हामी धमाधम मार्दैछौँ साथीहरू। यहाँ चाहिँ रहेछ है एकदम है ठिक्क ठिक्क, धेरै भन्दा पनि साथीहरू ठिक्क ठिक्क। कत्रो कत्रो माछाहरू छ हौ कुदेको, बाफ्रे बाफ हेर्नु ल, यहाँ देख्न सक्नुहुन्छ। आमामामामा हेर्नु न, आमामामा माछा त ऊ गङ्गटो गङ्गटो यहाँ ए कत्रो लुको है गङ्गटो। आमामामा साथीहरू माछा त यहाँ त कत्रो कत्रो छ त हौ। यहाँ हेर्नु न साथीहरू, आमामामा कति धेरै। ए हेर्नु त यो माछालाई यहाँ ए ओ भागो, आमामामा कति धेरै। यहाँ चाहिँ झुल थाप्नु भएको रहेछ साथीहरू, छ छैन है, म तानी हेर्छु ल। यसो उचालेँ ल, मैले यहाँ झुल उचालेँ, छ कि छैन, परेको छ कि छैन, परेको छ कि छैन भन्ने कुरो हो साथीहरू। उचाल्दैछु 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 उचाल्दैछु, गङ्गटो मात्र रहेछ। अनुपम माछा मारिसक्यो
होइन, यतै मार्ने,
के अरे
यता पनि
कहाँ? अब त सक्यो त,
यहाँ पनि।
यहाँ छ र एकछिन ल, कत्रो हिलेछ नि।
बाबा म पनि आउने। भगवान् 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 माछा पकाएको हो रे, च्याप्पै समातो।
फाइनली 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 गाइजहरू हामीले चाहिँ माछा मारेर पनि आइपुग्यौँ। अनि आज हाम्रो अनुपमको चाहिँ माछा मार्ने रहर चाहिँ एकदम पुरा भएको छ नि त। यहाँ मस्किएर केही छैन हेर, फुर्किएर हो कुन माछाले।
माछाले हात धोएको खोइ
अनि सो गाइजहरू आज चाहिँ हामीले माछा कति मारौँ भन्ने अब जस तपाईँहरूलाई चाहिँ म देखाउने नै छु। यहाँ साथीहरू बाल्टी बोकेको छु है, एकदम अब के कति मऱ्यो छ भन्ने कुरो। विशेष गरी साथीहरू हामीले चाहिँ माछा कहाँ मारेको भन्दाखेरि होइन साथीहरू, अब अहिले चाहिँ पानी जस आएको छैन होइन त, अनि पानीको मात्रा एकदम कम छ अनि घाम लागिरहेको छ। सो साथीहरू यो चाहिँ अब मेरो ससुराली घर हो, यता जेठा दाईको घर। अनि सो अब यही घरको यता डिलमा साथीहरू एउटा पोखरी छ नि त होइन, यो पोखरी हो। अनि यो पोखरीबाट साथीहरू त्यो हम्पाइबाट देख्नुभयो नि, त्यो हम्पाइबाट चाहिँ मुनि छिर्छ क्या होइन, झर्छ नि हो। त्यहाँको खोल्सी चाहिँ साथीहरू जस पहिला चाहिँ खेत थियो होली, अनि जस अहिले चाहिँ एकदम धेरै त पानी परेकोले गर्दाखेरि साथीहरू बगेर जाँदाखेरि चाहिँ अब खोला जस्तै छ नि त। अनि त्यहाँनिर साथीहरू अब यतिखेर त पानी झर्ने कम छ नि, त्यही भएर साथीहरू एकदम त्यहाँ फोन गरेर बोलाउनु भएको थियो। अनि साथीहरू मार्न आएको फाइनली। आमामामा जस आजको दुःख चाहिँ साथीहरू दुःखको परिश्रम चाहिँ, परिश्रमको मेहनत चाहिँ के अरे मेहनतको परिश्रम चाहिँ मिलो भनौँ न होइन साथीहरू। गेस गर्नु त साथीहरू यो माछा कति होला जस्तो छ साथीहरू। अब यहाँ चाहिँ एकदम क्र्याबहरू पनि छ है, सिआर क्र्याब गङ्गटोहरू पनि। अनि सो मलाई चाहिँ एकदम क्र्याब चाहिँ मेरो फेभरेट पनि हो नि त।
घुङ्गीहरू पनि छ, घुङ्गी घुङ्गीहरू चाहिँ मुनि छ।
खै मम्मी हेर्नु त साथीहरू कति होला अब। ल है साथीहरू हामीले चाहिँ आज लगभग माछा चाहिँ यति मारियो, यो यत्रो छ साथीहरू है। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ लगभग कति केजी होला, 2 केजी समथिङ अलिक छ छैन, 1.5 केजी जस्तो चाहिँ होला है, एकदम 1.5 केजी जस्तो चाहिँ मारियो। अहिले चाहिँ साथीहरू हामी चाहिँ लगभग माछा मारेर पनि साथीहरू है खाजा पनि खाइसक्यो। अघि चाहिँ साथीहरू मैले खाजा खाँदै गरेको भिडियो सुट गरौँ भनेको फोन के अरे स्टोरेज भएर साथीहरू, स्टोरेज फुल भएर है एकदम सुट गर्न पनि पाइनँ। अनि साथीहरू किनभने साथीहरू हामीले चाहिँ अब माछै खाएको थियौँ, अनि अब क्र्याब होइन गङ्गटो खाएको थियौँ है, एकदम फ्राई गरेर एकदम मिठो भएको थियो। अनि सो साथीहरू अहिले मैले तपाईँहरूलाई देखाइहालेँ आज चाहिँ विशेष गरी हामीले कति माछा मारौँ भन्ने कुरो हो होइन। अनि सो आजको दिन चाहिँ साथीहरू मेरो यसरी नै बित्यो। विशेष गरी आज चाहिँ म साथीहरू विशेष गरी मेरो प्लान चाहिँ के थियो भन्दाखेरि छ्याङछ्याङ हाम्रो यो चुलाचुली स्थित रहेको होइन, वडा नम्बर चुलाचुलीको वडा नम्बर 2 होइन, 2 स्थित र 2 र 1 भनौँ न होइन, वडा नम्बर 2 र 1 स्थितको सिमानामा पर्ने छ्याङछ्याङ्गे झर्ना चाहिँ एकदम साथीहरू यो चाहिँ पहिल्यैदेखिको यो भाइरल हो। तर होइन अहिले चाहिँ यो पानी एकदम परिराखेको समयमा चाहिँ अलिकति त्यहाँ पानी धेरै भएको कारणले गर्दाखेरि साथीहरू जस त्यहाँ एकदम जान चाहिँ मन थियो साथीहरू, तर अनएक्सपेक्टेड यता हाम्रो सासु आमाहरूले चाहिँ अब यता कल गर्नुभएको थियो दाजुहरूले, अनि माछा मार्नु आउनु भनेर।
बाबा उयो अनार हो।
अनि सो हामी चाहिँ आएको थियौँ। अनि आएर फाइनली हामीले माछा पनि माऱ्यौँ। एकदम आजको हाम्रो माछा मार्ने रहर चाहिँ एकदम पुरा पनि भयो गाइजहरू है।
अरे बाबा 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 उयो अनार हो कि के हो?
यो पाराले सुट हान्दैछौँ। अनि सो हामी चाहिँ अहिले यहीँ छौँ नि त। कुन त्यो पाकेको छैन त, कलिलो छ अनुहार हो, अहिले कलिलो छ।
उयो के हो त?
अनि सो हामी चाहिँ अब यहाँ लगभग साथीहरू माछा हामीले त्यही राखेको छौँ।
आमालाई सोध्नु न।
अब एकछिन हाम्रो मिडियम चाहिँ यता
देखाम देखाउनु साथीहरूलाई देखाम।
नगर ए देखाउने।
नुन हालेर
हाम्रो अनुपमले चाहिँ साथीहरू माछा मार्दा मार्दै उसको भेष चाहिँ सबै हिलो बनाएर यहाँ ऊ त्यहाँ सुकाएर राखिदिएको छौँ। खै घाम पनि लागेको छैन।
सेतो भयो नुन हालेर।
हेर्नु न साथीहरू यस्तो आकाशहरू एकदम यसरी धुम्मिरहेको छ साथीहरू।
साथीहरू
पानी आउला कि भन्ने पनि पिर लागिरहेछ, घरको पनि पिर लागिरहेछ, किनभने साथीहरू वस्तुहरू घरमा छ है, हाल खेलिरहेछ, अब टेन्सन छ। खै
यी गोल्डन मुख चाहिँ
त्यो कुन माछा लु भन न त, यो माछाको नाम भन।
हिले माछा।
हाम्रो अनुपमले चाहिँ यसो भन्छ साथीहरू, पैया माछालाई चाहिँ मैया माछा अरे, अनि गङ्गटोलाई चाहिँ नि के अरे, गङ्गटोलाई त के पो भन्छ अनुपम, केक्रा अरे।
ल्याउनु केकडा। म भन्नु सबैलाई
पैयालाई
पैया माछा, हिले
पैयालाई यसरी पैयालाई मैया,
मैया माछा, अनि हिले माछा, अनि सिद्रा
सिद्रा, अनि अर्को केक्रा,
केकडा।
केक्रा माछा अरे। अनि सो अब त्यस्तै हो साथीहरू होइन। अनि सो साथीहरू अब के गर्नु, भिडियो अलिक त्यति लम्बाइदिउँ भन्दा पनि साथीहरू यो आफ्नो फोन स्टोरेज भएर एकदम टेन्सन भइरहेको छ।
साथीहरू
यो माछाको नाम भन न त, के हो यो?
यो माछाको नाम चाहिँ भन्नु आउँदैन, साथीहरूलाई चाहिँ भनिदिनु होला।
भन्नु न त, त्यो पैया
ए मलाई भन्नु आउँदैन। यो पैया
पैया माछा नि कत्रो कत्रो हौ साथीहरू, आम्मामा यत्रो यत्रो यो अम्लाको उयोहरू जत्रो जत्रो क्या कत्रो कत्रो छ साथीहरू, कति धेरै।
पैया अरू पनि देखाउँ साथीहरू।
अनि फेरि अब यो पोखरी छ नि साथीहरू, यो मेरो पछाडिको ब्याकग्राउन्ड यो अहिले एकदम धेरै भरिएपछि साथीहरू त्यो हम्पाइप छ, हम्पाइपबाट चाहिँ तल झर्छ नि त यहाँको पानीहरू।
यी अझै पैया।
अनि विशेष गरी साथीहरू यता यो पोखरी यो ठ्याक्कै मेरो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ साथीहरू, पर यता कुना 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 साथीहरू त्यो चाहिँ तिन कुने छ। तिन कुने पनि एकदम भरेपछि साथीहरू त्यहाँ झर्छ नि त पानी है, सबै झरेपछि तिन कुनेको माछा पनि यता आउने गर्छ। अनि सो साथीहरू यो बर्खायाममा चाहिँ एकदम धेरै माछा पाउने गर्छ। अनि अब विशेष गरी साथीहरू यसपालि त पोहोरको भन्दा साथीहरू पानी पनि आएको छैन, पानी एकदम धेरै आयो भने त साथीहरू एकदम धेरै माछा त यति हुन्छ कि यति हुन्छ साथीहरू।
साथीहरू यानु
अनि अब सो हामीले चाहिँ फाइनली आज चाहिँ एकदम
माछा, हिले माछा, हिले माछा
मलाई चाहिँ माछा मार्नु एकदम रहर लाग्छ नि त। अझ साथीहरू मार्नु भन्दा पनि विशेष गरी बल्छी खेल्न मन लाग्छ। अनि बल्छी खेल्दाखेरि साथीहरू खासै चाहिँ पर्नु चाहिँ पर्दैन। अनि सो र पनि हामीलाई चाहिँ एकदम मनपर्छ। अनि साथीहरू आजको मेरो भिडियो चाहिँ लगभग यति नै है साथीहरू।
मेरी माँ।
स्टोरेज फुल भएर एकदम टेन्सन तनाव भइरहेछ। अनि हिजो चाहिँ लगभग साथीहरू मेरो 33 पोइन्ट कतिको होइन मिनटको भएको थियो। अनि सो त्यो पनि लगभग लो क्वालिटीमा थियो। अनि सो गाइजहरू यति भन्दा अब भोलिको भ्लग के कस्तो आउँछ हजुरहरूलाई होइन।
साथीहरू अघि म हिलो थिएँ होइन, त्यही भएर मैले बाबाको स्टोरेज गरेको।
ल त गाइजहरू से हो।